निर्धक्कसँगले हामीले सञ्चारकर्म गर्दै आएका थियौँ, त्यसलाई हनन गर्छ भन्ने हाम्रो ठहर छ। त्यस अनुसार देशव्यापी रूपमा विरोध भइरहेको सन्दर्भमा हामीले आज सुनसरीमा पनि नेपाल पत्रकार महासङ्घ सुनसरीले यो विरोधको कार्यक्रम आयोजना गरेको छ, जसअनुसार हामीले आफ्नो सञ्चार सामग्रीसहित धर्ना दिएका छौँ र अब यो हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र केही प्रतिनिधिमूलक भनाइहरू म यहाँ राख्न अनुमति चाहन्छु। यस अगाडि सम्पूर्ण यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, सुनसरीभरिका र विभिन्न अग्रज पत्रकारज्यूहरू र विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू सबैलाई हार्दिक स्वागत गर्दै आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि प्रेस युनियन सुनसरीका अध्यक्ष धनबहादुर पुरीज्यूलाई अनुरोध गर्दछु।
नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष, पूर्व अध्यक्ष हर्ष सुब्बा लगायत सम्पूर्ण अग्रज दाईहरू र सम्पूर्ण मित्रहरू, आज हामी राज्यले लगाएको अङ्कुश विरुद्ध जिल्ला प्रशासन अगाडि धरना दिएर आन्दोलन गरिरहेका छौँ। हामीलाई दुःखद लागिरहेको छ। 2065-63 को आन्दोलनमा सशक्त भूमिका खेलेर लोकतन्त्र ल्याउने पहल गर्ने पत्रकारहरू आज आफै न्याय माग्नका लागि भौतारिरहनु पर्दा हामी सम्पूर्ण कलमजीवी निराश छौँ। आज सरकारले कुनै पनि बहानामा पत्रकारहरूलाई जेलमा जाक्ने र विभिन्न आरोपमा करोडौँ रुपियाँसम्म जरिवाना लगाउने खालको जुन नियतले प्रेस काउन्सिल विधेयक संसदमा पेश गरेको छ, यसप्रति हाम्रो र मेरो सङ्गठनको घोर आपत्ति गर्दै यस्ता गतिविधि तुरुन्त फिर्ता लिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ भन्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्दछु। धन्यवाद।
सभापति अमर खड्काज्यू, अग्रज पत्रकार हर्ष सुब्बा, अग्रज दाईहरू र मेरा सहकर्मी मित्रहरू, यो सरकारले अहिले संसदमा जुन विधेयक पेश गरेको छ मिडिया काउन्सिल सम्बन्धी, यसमा चाहिँ राज्यको सहसचिव स्तरको कर्मचारीले मिडिया काउन्सिल हेर्ने भन्ने छ र अहिले जुन विधेयक पेश गरिएको छ यसले नेपाली पत्रकारहरूलाई एउटा स्वतन्त्रतापूर्वक कलम चलाउने अधिकारको यसले निश्चितै रूपमा हनन गरिरहेको छ। यसै सन्दर्भमा हामी पत्रकारहरू विगतदेखि नै आन्दोलित छौँ र आज देशभर आन्दोलन पनि भइरहेछ। यस सन्दर्भमा हामी सुनसरीमा नै आन्दोलित छौँ र हाम्रो सङ्गठनको तर्फबाट यो आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै हाम्रो सक्रिय सहभागिता रहन्छ र यो विधेयकको हामी घोर विरोध गर्दै यसलाई फिर्ता लिनको लागि हाम्रो सङ्गठन सरकारसँग माग गर्दछ भन्ने मेरा शब्दहरू यहीँ अन्त्य गर्छु।
हवस्, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हवस्, धन्यवाद। त्यसै गरी।
अगुवा सुनसरी जिल्ला अध्यक्ष उमर खड्काज्यू र यहाँ उपस्थित सबै साथी मित्रहरू, हामी अहिले चाहिँ अब यो मिडिया काउन्सिलको विरुद्धको आन्दोलनमा छौँ। तर सरकारले योभन्दा अगाडि पनि अरू कानुनहरूलाई पनि चाहिँ मिडियालाई चाहिँ कुण्ठित गर्ने कानुनहरू ल्याएको छ, त्यसको पनि चाहिँ असहमति, त्यसको पनि विरोध चाहिँ पत्रकार महासङ्घले चाहिँ गर्दै आएछ। अनि मुलुकी ऐन संहितामा पनि त्यो यो किसिमको चाहिँ व्यवस्था छ। र अर्को चाहिँ अब यो इलेक्ट्रोनिक मिडियालाई गर्ने चाहिँ यो ऊ पनि छ होइन। यी सबै कुराहरूको पत्रकार महासङ्घले विरोध गर्दै आएछ र यो फिर्ता लिनुपर्छ, संशोधन गरिनुपर्छ भनेर माग चाहिँ गरिरहेछ। अब महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी के भनिरहेछौँ भन्दाखेरि पत्रकारहरूलाई कुण्ठित गरायो, पत्रकारहरूलाई लेख्न बन्देज गरायो, दण्डित गराउन आँट्यो भनेर भनिरहेको छ। वास्तव पत्रकारले के आफ्नो कुरा हामीले के आफ्नो जीवनी लेख्यौँ त? हामीले त जनताको कुरा लेख्ने हो। जनता चाहिँ सुसूचित हुनुबाट वञ्चित हुन्छ है भन्ने चाहिँ हाम्रो भनाइ हो। र अब सरकारको चाहिँ के छ भन्दाखेरि यो मिडियाले लेख्दैमा सरकार ढल्ने, सरकारलाई त सुझाव दिने हो मिडियाले। जहिले पनि जुनसुकै प्रजातान्त्रिक मुलुकमा एउटा स्थायी प्रतिपक्ष भनेको चाहिँ प्रतिपक्ष सरकारसँग मिल्यो भने पनि एउटा प्रतिपक्ष चाहिँ प्रजातन्त्रमा चाहिन्छ र त्यो स्थायी प्रतिपक्ष भनेको चाहिँ प्रेस हो। र प्रेस चाहिँ स्वतन्त्र भएन, प्रेस कुण्ठित भयो भने त्यो मुलुकमा चाहिँ प्रजातन्त्र चाहिँ जोखिममा पर्छ, खतरा पर्छ, समाप्त हुन सक्छ। र पछिल्लो समय चाहिँ सरकार किन प्रेससँग डराइरहेछ भनेर भन्दाखेरि पछिल्लो समय यो अनलाइनका कुराहरू, इलेक्ट्रोनिक मिडिया धेरै आएको छ, यहाँनिर सामाजिक सञ्जालहरू आएको छ। अब दुई चारवटा ठुला मिडिया हाउसले चाहिँ कुनै पनि कुनै समाचार चाहिँ लुकाउँछु भनेर अब लुक्ने अवस्था छैन। अब एउटा न एउटा मिडियाले चाहे चाहिँ सामाजिक सञ्जालमा भए पनि कुनै न कुनै त्यस्ता अपराधका घटना, कुनै न कुनै अमानवीय अन्यायका घटनाहरू त त्यो सामाजिक सञ्जालमा आउने भयो। त्यस कारणले गर्दाखेरि पनि के छ भने सामाजिक सञ्जालमा पनि तपाईँको नियन्त्रण गर्ने, त्यसलाई पनि चाहिँ सरकारमुखी बनाउने होइन, त्यसलाई पनि दण्डित गर्ने चाहिँ प्रक्रियातिर सरकार लागिरहेछ। यो बडो चाहिँ खतरनाक स्थिति हो जनताको अधिकारको लागि, जनताको बोल्न पाउने, जनतालाई अन्यायको विरुद्धमा जनताले चाहिँ आफ्नो विचार प्रकट गर्न पाउने, आफ्नो दृष्टिकोण प्रकट गर्न पाउने जुन अधिकार लोकतान्त्रिक अधिकार हो त्यो चाहिँ हनन हुने अवस्था चाहिँ आयो। सरकारलाई हामीहरूले यसलाई चाहिँ विरोध गरेनौँ र यो चाहिँ मिडिया काउन्सिलका चाहिँ कानुनलाई चाहिँ फिर्ता गराउने या खारेज गराउने या संशोधन गराउने काम भएन भने यो चाहिँ सरकार बिस्तारै अघि बढ्छ र यो सबै सञ्चार सम्बन्धी अधिकारहरू, अभिव्यक्ति स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, विचार प्रकट गर्ने स्वतन्त्रताहरू समाप्त हुने, नियन्त्रित हुने अवस्था आउँछ। त्यसको विरोध हो पत्रकार महासङ्घले। हाम्रो यो सरकारसँग राजनीतिक विरोध होइन। हामी हाम्रो कुनै सञ्चारकर्मीहरूको सङ्गठनको, पत्रकार महासङ्घको कुनै राजनीतिक उद्देश्य छैन। यो सरकारलाई विस्थापित ढालेर चाहिँ पत्रकार महासङ्घ सत्तामा आउने भन्ने कुरो नै होइन। तर के भने जनताको अधिकार सुरक्षित हुनुपर्छ भन्ने हिसाबले हामीले आन्दोलन गरेको हौँ। त्यस कारणले यो आन्दोलनमा चाहिँ हामीहरूले चाहिँ के छ भने सरकार अरू निरङ्कुश हुँदै गयो भने जनतालाई पनि सहभागी गराउनु पर्छ भन्ने चाहिँ मलाई लागेको छ। मेरो व्यक्तिगत यो धारणा हो। म यो भन्दै चाहिँ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
पत्रकार महासंघ केन्द्रको सर्कुलर अनुसार नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक जुन सरकारले वैशाख 26 गते संसदमा दर्ता गर्यो, र दर्ता गरेको विधेयकमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्नका निम्ति प्रावधान ल्याएका कारणले गर्दाखेरि आज हामी देशव्यापी रूपमा नेपाल पत्रकार महासंघको अगुवाईमा आन्दोलन कार्यक्रम अन्तर्गत आज जिल्ला प्रशासन कार्यालयमा भेला भएका हौँ र यो कार्यक्रममा उपस्थित हुनुहुने मैले मान्नुपर्ने अग्रज पत्रकार पूर्व अध्यक्ष आदरणीय हर्ष दाई, सल्लाहकार जनक ऋषि दाई लगायत विभिन्न सङ्घ सङ्गठन लगायत सम्पूर्ण जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घको तर्फबाट तपाईँहरूलाई सर्वप्रथम त हार्दिक स्वागत गर्न चाहन्छु। र हामी आज अघि थुप्रै कुराहरू उठिसकेको छ, खास गरेर अहिले जुन सरकारले ल्याएको विधेयक छ यो विधेयकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्ने किसिमको भएको कारणले गर्दाखेरि महासङ्घ केन्द्रले सभामुख, त्यस्तै गरेर राष्ट्रिय सभाका अध्यक्ष, विभिन्न संसदीय समितिका सभापतिहरू, प्रमुख प्रतिपक्ष दल लगायतका दलका शीर्ष नेताहरूलाई समेत यो विधेयकलाई फिर्ता हुनुपर्छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्नुहुन्न भनेर ध्यानाकर्षण पत्र बुझाउने, ज्ञापन पत्र बुझाउने सँगसँगै नेपाल पत्रकार महासंघ केन्द्रले आज संसद भवन बाहिर सञ्चार सामग्री राखेर प्रदर्शन गरिरहेको छ। त्यही सन्दर्भमा आज प्रत्येक जिल्ला शाखाहरूले यसरी जिल्ला प्रशासन कार्यालय वा आफूलाई पाएक पर्ने स्थानमा भेला भएर हामीले हाम्रा सञ्चार सामग्री राखेर हामीले विरोध जनाइरहेका छौँ। हामी अघि पनि कुरा उठिसकेको छ, यो आन्दोलन, यो विधेयकमा जुन ढङ्गका प्रावधानहरू लिएका छन् यसलाई फिर्ता गर्नुपर्छ भन्ने सवालमा हामी पत्रकारहरूको मात्रै यो पिटिकै होइन, खास गरेर यो जुन विधेयकमा ल्याइएको कुराहरू छ, जस्तै प्रेस काउन्सिल ऐन 2048लाई परिष्कृत बनाउन, राम्रो बनाउनका निम्ति जुन अहिले यो विधेयक ल्याइएको भनेको छ र यो विधेयकमा खास गरेर पत्रकारहरूलाई समाचार लेखेकै आधारमा 25,000देखि 10 लाखसम्म जरिवाना सँगसँगै सार्वभौम सत्तामा खलल पुग्ने खालका समाचार लेखेमा 1 करोडसम्म जरिवाना र 15 वर्षसम्म जेल सजायको जुन व्यवस्था गरिएको छ, यो एकदमै आर्थिक दण्ड, कठोर आर्थिक दण्डले गर्दाखेरि हामीलाई पत्रकारहरूलाई सत्तासीन दलहरूले सत्तासीन जो सत्तामा पुग्छ उसको आलोचना नगरून् भन्नका निम्ति यो खास गरेर पत्रकारलाई कारवाही गर्नका निम्ति फास्ट ट्र्याकबाट ल्याएको विधेयक हो भनेर यसलाई बुझ्दा हुन्छ। कम पत्रकारहरूलाई कारवाही गर्न छिटो छरितो होस् भनेर जुन यो विधेयक ल्याइएको छ, यसको कारणले गर्दाखेरि यो फिर्ता हुनुपर्छ। यो हामीले भोलि अदालतले कुनै पनि मान्छेलाई दोषी करार गर्यो, ल कोही कसैको हत्या भयो, कोही कुनै बलात्कारको आरोपमा उसको फैसला भयो भने पनि उसले भोलि मेरो चरित्र हत्या भयो, मेरो मानहानि भयो भनेर उसले कहीँ उजुरी हालो र भोलि यो काउन्सिलले चाहिँ क्षतिपूर्ति हामीलाई दिलायो भने त्यो अवस्थामा पनि हामीले समाचार लेख्न वञ्चित हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो विधेयकले चाहिँ आम जनतालाई मारमा पारेको छ। त्यसले गर्दाखेरि यो प्रेस त अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन भनेर आज हामी पत्रकारहरू आम नागरिकको हितका निम्ति, प्रेस त अभिव्यक्ति स्वतन्त्रताका निम्ति चाहिँ हामीले आज यो आन्दोलन गरिरहेका छौँ। नेपालको संविधान 2072 मा प्रेस त अभिव्यक्ति स्वतन्त्र पूर्ण ग्यारेन्टी गरेको प्रस्तावनामै उल्लेख छ। तर यो संविधान विपरीत संविधानलाई कुल्चिएर जुन यो विधेयक ल्याइएको छ, त्यस कारणले गर्दाखेरि यो अविलम्ब फिर्ता हुनुपर्छ भनेर हाम्रो माग हो। नेपाली प्रेसले राणा शासन, पञ्चायती व्यवस्था सँगसँगै राजाको सक्रिय शासनकालमा पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित हुने किसिमका गतिविधिहरू भएका थिए। ती गतिविधिहरूमा पनि हामीले कसैसँग सम्झौता नगरिकन आन्दोलन चर्कायौँ, जसको फलस्वरूप प्रेस त अभिव्यक्ति स्वतन्त्रता प्राप्ति भयो। र सँगसँगै अहिले पछिल्लो समयमा फौजदारी तथा देवानी संहिता 2074 र विद्युतीय कारोबार ऐन 2063 को दफा 47 र 48 ले कतिपय प्रेस त अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्ने किसिमका कुराहरू छन्। त्यसमा समेत हाम्रो असहमति भइरहेका बेला जुन यो प्रेस काउन्सिल ऐन 2048 लाई परिष्कृत गर्न, राम्रो बनाउन भनेर जुन ढङ्गले यो विधेयक ल्याइयो, तर यो विधेयकले सरासर हामी पत्रकारहरूलाई काम गर्ने वातावरण त यसबाट विमुख गराइँदैछ। अर्कातर्फ आर्थिक जुन कठोर आर्थिक डन्डा नीति अपनाएर हाम्रो काम गर्ने जुन प्रेस त अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्ने काम भएको छ, यसका निम्ति चाहिँ हामी सबै अब सङ्गठित भएर यो अहिले सङ्घीयताको नवीन अभ्यास भइरहेका बेला नेपाल पत्रकार महासङ्घले नै कुनै पनि स्थानीय तह, सङ्घीय प्रदेशमा मिडिया मैत्री कानुनहरू बनाउनु भनेर एउटा नमुना ड्राफ्ट केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई उपलब्ध गराउँदा पनि आज यो किसिमको हामीले पीडा भोग्नु परेको कारणले गर्दाखेरि अब हामीले यो विधेयक भोलि पास भयो भने पनि हामी यसलाई मान्दैनौँ, नेपाली प्रेसले यसलाई मान्दैन र हामीले हाम्रो प्रेस त अभिव्यक्ति स्वतन्त्रता ग्यारेन्टी नभएसम्म हाम्रो आन्दोलन कायम रहन्छ। यसमा हामी सम्पूर्ण सङ्गठित भएर लाग्नका निम्ति यहाँहरूलाई सम्पूर्णलाई आग्रह आह्वान गर्दै आज यो छोटो समयमा तपाईँहरू सबैजना सङ्गठित भएर आइदिनु।
प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दर्ता भएको मिडिया काउन्सिल विधेयक फिर्ता गर, फिर्ता गर, फिर्ता गर। दर्ता भएको मिडिया काउन्सिल विधेयक फिर्ता गर, फिर्ता गर, फिर्ता गर। दर्ता भएको मिडिया काउन्सिल विधेयक फिर्ता गर, फिर्ता गर, फिर्ता गर। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सञ्चार मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सञ्चार मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सञ्चार मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दर्ता भएको मिडिया काउन्सिल विधेयक फिर्ता गर, फिर्ता गर, फिर्ता गर। दर्ता भएको मिडिया काउन्सिल विधेयक फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सञ्चार मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सञ्चार मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनआन्दोलनको रक्षा गर, रक्षा गर, रक्षा गर। प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।